यहाँ ट्र्याक्टर पुरा चिसो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल मिलन डायरिजमा। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज फेरि एउटा सानो अनि भिडियो लिएर आज फेरि उपस्थित भएको छु। आशा छ तपाईँहरू सबैजनाले माया गरिदिनु हुनेछ, मेरो भिडियोलाई मन पराइदिनु हुनेछ होइन, त्यसै गरेर लाइक सेयर गरिदिनु हुनेछ अनि टक्क च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा राख्दै आजको भिडियोमा सुरुवात गर्छु। अनि आजको भिडियोमा विशेष त के हुनेवाला छ भनेर ट्याक्क जान्नको लागि सबै अन्तिमसम्म हेरेर साथ दिनुहोस् होइन। अनि के कस्तो लाग्छ आफ्नो मिठो मिठो प्रतिक्रियाहरू कमेन्ट मार्फत छोडिदिनुहोस्, मलाई पनि खुसी मिलोस् होइन। अनि अर्को कुरा हौसला मिलोस् कि ट्याक्क फेरि अर्को अर्को त्यसपछि खतरा खतरा भिडियोहरू राख्न मन लागोस्। अनि त्यो भन्दै आजको भिडियोमा विशेष के छ त भन्दाखेरि साथीहरू, अनि गाउँमा चाहिँ यहाँ हामी गाउँको क्लबले चाहिँ आफ्नो खेल मैदानको लागि निर्माण गर्दैछ। अनि त्यसमा चाहिँ प्याराफिटहरू बनाउने कामहरू भइरहेछ। अनि त्यसो हुँदै गर्दाखेरि अनि म चाहिँ क्लबको अध्यक्ष भएको। अनि त्यसपछि आज चाहिँ हाम्रो यहाँ ढुङ्गा लिने काम छ होइन, टक्क त्यो प्याराफिटहरू बनाउनको लागि। किन भन्दा अब ढुङ्गा लोड गर्नलाई मेसिनहरू जेसिबीहरू यति कुरियो कि कतै मिलेन कि आज झन्डै झन्डै 10-12 दिन भइसक्यो खोज्दा खोज्दा। त्यसो भएको कारणले काम चाहिँ अलिक ढिलो हुने जस्तो भएर अनि त्यही माथि अनि गाउँमा अब सबैजना त्यही त अनि साथीभाइहरू अलिक कम कम होइन, कोही त छैनन्, भाइ टोलीहरू पनि थोरै छन्। त्यसो हुँदै गर्दाखेरि टक्क अनि आज चाहिँ म आफै पनि सक्रिय भएर ठ्याक्क अनि ढुङ्गा लोड गर्न जाँदैछु है त। टक्क अब के गर्ने, सेवा गर्नु पऱ्यो नि होइन, गाउँठाउँलाई माया गर्नु पऱ्यो। त्यसो हुँदै गर्दाखेरि अनि एक दुईजना साथीहरू आउँदै हुनुहुन्छ, म अगाडि अगाडि जाँदैछु, पछाडि भाइहरू टोलीहरू पनि आउँदैछन्। आज टक्क आज चाहिँ श्रमदान हान्दिन चाहिँ हामी लाग्यौँ है। के भन्छ, हर्क साम्पाङले जस्तो आफ्नो गाउँ आफै बनाऊ, टक्क पौरख गरौँ होइन, आफैले मिहिनेत गरौँ होला टाइपमा ढुङ्गा बोक्न जाँदैछु म। बोक्न होइन कि गाडीमा लोड गर्ने हो होइन, यहाँदेखि लिएर अनि फेरि उता खेल मैदान बनाउने ठाउँमा चाहिँ छोड्ने त्यसो हुन्छ। अनि अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त साथीहरू। ल यी साथीहरू बाटो बाटोमा यसरी यहाँ चाहिँ ढुङ्गा फुटाल्दैछौँ होइन। अनि ठ्याक्क लाएर यहाँ त हाम्रो यहाँ अर्ग्यानिक यो चिज के भन्छ तपाईँलाई थाहा छ होला नि होइन, कोइराल अचार खान बबाल मिठो हुन्छ। यसलाई पनि अहिले टक्क टिपेर लैजानुपर्छ मिलाएर होइन। ढुङ्गाहरू यहाँ पनि छ अनि अझै तलपट्टि छ। अहिले चाहिँ हामी तलपट्टि जान्छौँ होइन है, सर जाँदैछौँ। ल यो भाइले चाहिँ हाम्रो एक्सर्साइजको भाइ गुरु हो फेरि है, खतरा हिरो छ नि भाइ। हिरो भाइ छ हिरो। ट्याक्क मन पऱ्यो नि भन्नु होइन, म ट्याक्क मिलाइदिन्छु, सेटिङ हानिदिन्छु भाइसित। ल है त साथीहरू, फाइनल्ली ढुङ्गा भएको ठाउँमा आइयो होइन। ढुङ्गा चाहिँ यिनै हो, यही ढुङ्गाहरू लैजाने। यो चाहिँ हाम्रो यहाँ सिस्ने वन होइन, टक्क लागेर यतापट्टि पनि फेरि बाटो ढलाइको काम हुँदैछ। हामीले लैजाने ढुङ्गा त यो हो। अनि ट्याक्क ढुङ्गा लिनको लागि गाडी आउँदैछ, भर्खर फोन आएको थियो, अब कहाँ आइपुगेका छन् होइन, कति बेला आइपुग्छन्। अर्को एकजना भाइ पनि उताबाट आयो भर्खर। यहाँनिर चाहिँ फेरि बाटो ढलाइको काम चल्दैछ। ल है त साथीहरू, टक्कै हेरेर रमाइलो गर्नुहोस्, रमाइलो लिनुहोस्। हाम्रो गाउँठाउँ यसरी विकास हुँदैछ है साथीहरू। ल लियो साथीहरू, ट्र्याक्टर पनि आइपुग्यो। अब चाहिँ यहाँ ढुङ्गा लोडिङको काम है त हाम्रो साथीहरू। ल ठ्याक्क दुइटा आउँदैछ, यहाँ भाइहरू छन्, सेफ्टीको लागि ग्लोभ्स ठ्याक्क लगाएर अब ढुङ्गा लोडिङ है त साथीहरू। भर्खरै दुई ट्र्याक्टर ढुङ्गा लोड गरेर पठाइयो। भाइहरू यता छन्, भर्खर बल्ल 11 बजी। आमा यस्तो गरी हैट दुःख छ। ढुङ्गा साइज हेरौँ न कत्रो कत्रो, आमा यत्रो यत्रो ढुङ्गा उचाल्नु पऱ्यो। हैट गर्मी त्यस्तै।
एकछिन ब्रेक टाइम,
अस्ति गनाएर लिएर फुटालिसकेको छ लुगा।
दुईवटा बल्ल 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 लोड गरेर पठाइयो। अब एकछिन रेस्ट टाइम। यता भाइहरू छन्, चिरे भाइ यता गङ्गे छ, न्युटन भाइ उता, वान्टी भाइ,
यस्तो मुख लाउन बनाउने
कुइरे भाइ छ। अनि त्यसपछि
फालेर ढुङ्गो, अनि त्यहाँ यो फाल्ने, अनि बल्ल यो फाल्ने।
अब उताबाट विकास र सुमनहरू आउँदैछन्। हालत खराब छ, हेट सकिन्न, ढाड दुखेर ल थकै लाग्यो। अन्त फेरि अर्को ट्र्याक्टर लोड हुँदै यता सचिवजी भर्खर आउनुभएको छ, अल्छी मान्नुभएको छ। उहाँ चाहिँ विदेश जाँदै हुनुहुन्छ। अब जाँदा जाँदै ट्याक्क एक दिन भयो नि श्रमदान हानिदिन्छु भन्नुभयो क्या, भर्खर आउनुभएको। रेस्ट गर्दैन त, आउँदा आउँदै थकै लाग्यो, त्यही भएर रेस्ट हुँदैछ। यतै टोलीहरूले ट्र्याक्टर लोड गर्दै, हामी पनि लोड गर्दै। घाम हेर्नु यस्तो छ, पसिना डेन्जर आएको छ, मजा आइरहेको छ साथीहरू। हर्क साम्पाङवाला फिल आइरह, आफै ढुङ्गा बोको होला होइन, आफ्नो गाउँ आफै बनाउने हर्क साम्पाङ। ल यो सब हर्क साम्पाङको गाउँका भाइहरू फेरि कडा मेहनत हान्दैछन्।
यता मुख नि देखिने क्या, यता मुख नि देखिन्छ र निसल देखियो है, मन देखियो रहेछ।
हँ? देखिन्छ क्या हो र?
पछाडि मुख पनि देखिने, म त अघि मुख
हो र? ल
हो कि उल्टी गराउनु हो।
यता पनि देखिन्छ भाइ चाहिँ होइन, भाइहरू छक्क दुईतिर देखियो भनेर यहाँ चिरे भाइ।
दुई देखिरहेछ।
त्यहाँ नि थियो यार पहिला घर।
यसलाई साथीहरू हाम्रो चाहिँ अब चिसो ब्रेक, ज्यान हालात यस्तो खतम। यताको छेउतिरको साइड सकियो, अब उतातिरको छ ढुङ्गा कति नै छ, 6 टाली गइसक्यो, अझै छ 10-12 टाली अझै छ। अनि यहाँ चाहिँ यसो चिसो ब्रेक, के गर्ने त गर्मीमा होइन, इनर्जी रिफिल गर्नु पऱ्यो नि। बिचरा भाइहरू थाकेर लोत परेका छन्।
गिलास हालिदिन्छु कि हजुरलाई?
हुन्छ हाल्दै, हामी पनि चिसो हालिदिउँ। ल पुग्छ। ओ नो, ल चेस।
यता नाचेको नि गराउ, भाइरल भयो त।
छेउतिरको ननी
अलि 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 ठुलो ढुङ्गा उचाल नि ट्याप्प, अनि बल्ल पो मजा आउँछ। यो हो नि लाइन।
सकिन्छ नि सकिन्न।
चिरेको जोस है ल, ल चिरेको जोस है, ल चिरेको जोस है, ल ल चिरेको जोस है।
आमा सजिलो छैन।
काम गर्न सजिलो कहाँ छ र, दुईजना यतातिर पसिनाले हुइया हुइया हुनुभएको छ होइन। यता दुईजना ठक्कुहरू।
सिङ्गल सिङ्गल त सम्झेर के
श्रमदान होइन बाहुबली भाइ कडा, अर्को बाहुबली वान्टी भाइ। कटप्पा कहाँ गएछन्? कटप्पा तलतिर गएछन्। अनि दुईवटा ट्र्याक्टर यता मजा छ। आमा ढुङ्गा त्यति बेला ब्रेक लाउँदा सानो सानो जस्तो देखिन्थ्यो, एक्लै त उचाउनै नसक्ने खालको ढुङ्गा छ त। अनि उठ ल उता गुरुले पनि खतरा हेल्प गर्दै हुनुहुन्छ राम्रो। ढुङ्गा पुरै यहाँ माथि मेसिन हिँडेर तात्तेछ कि एक चापेछ। अनि ढुङ्गा त्यस्तै हाल्नुपर्छ। बाहुबली न्युटन भाइ यहाँ सबै बाहुबली हो, खतरा बाहुबली। अझ उता कालो चस्मामा बिक्की झन् कडा हो नि। यता एउटा गुरु हुनुहुन्छ, अर्को त बाहुबली हेरौँ त बिक्कीलाई। आमामा एक्लै हो क्या चलिन्छ ढुङ्गा त, खत्रै खत्रै चलिन्छ ढुङ्गा त बिक्कीले। यता छिरे भाइ पनि पुरै मस्त भएर बस्यो। यता विकास छ, सचिव सर पुरै हर्क साम्पाङको म खत्रै डायट फ्यान भन्थ्यो कि काम गरिरहनु भन्नु नै। यता वान्टी भाइ कडा भाइ पुरै उहाँ चाहिँ निगरानी गर्ने मान्छे हाम्रो। यता पुकार, यता न्युटन भाइ होइन, उता अनि कुइरे भाइ ढुङ्गा फुटाउँदैछन्, उता उहाँ गर्ने भाइ छ। अनि यतै हामी यस्तो भइरहेछ नि। आमा कति बज्यो अहिले? 2:30 भयो क्या, 2:30 भयो जस्तो लाग्छ टाइम त। अनि ज्यान लोद पऱ्यो, लोद 2:45 भइसकेछ नि। ल अब टक्क एकछिनमा खाजा भन्छु, अनि खाजा भन्दा ठिकै हुन्छ है। फोन हान्नु पऱ्यो अब। ढुङ्गा त भ्याइयो लगभग लगभग होइन। योसँग कति 4 ट्रिप गयो होइन? योसित 4 हो नि होइन? 4 ट्रिप गइसक्यो। अझै छ यहाँ ढुङ्गा जति पनि, अब के गर्ने, गाह्रो छ। खतरा पानी आएछ साथीहरू, ट्र्याक्टरको मुनि ओत लाउँदै। ए भाइहरू त हामी यतै पानी आम्मा पानी आएर डिस्टर्ब भयो नि। ल ए साथीहरू हेर
बाहिर आइज।
भाइहरू पानी आएर रुजायो, पानीले ओत्लिनु पऱ्यो यस्तरीमा त बर्बाद छ।
यस्तरी फाल्दाखेरि नचिरो।
आमा हालत हाम्रो सदाबहारको साथीभाइहरू।
यति मेहनत गरिरहेछन् केटाहरूले, भन्ने ठाउँ छैन।
अनि भन्ने ठाउँ ल है त साथीहरू, अब चाहिँ हाम्रो कति बज्यो, 4 बजे के हो, बिस्तारै बिस्तारै हाल।
हो के हो यार,
अनि ट्याक्क लाएर अब चाहिँ खाजा खाने टाइम भयो। हाम्रो सुमन थापा चाहिँ
कतिजना खाना रे?
म 12-15वटा प्लेट हाल्नु भने अब त। यता चाहिँ हाम्रो चिउरा कोक चिसो ट्याक्क ल कति
कसो 24
ज्यानले जर थाक्यो, अब भोक लाग्यो खान त पऱ्यो नि होइन।
उस त आएछ, प्लेट आएछ कि
भान्जा लाउनु ल ल ल। हाम्रो चाहिँ यहाँ ट्याक्क चिउरा
भयो त। अनि फेरि
चिउरा तलबाट राखेर
चिसो।
अनि भयो त के अरे,
माथिदेखि मासु राखेको बल्ल चिउरा रुच्छ।
अनि होइन ठिक छ नि, खै चम्चाले
यसो गरौँ,
भयो कि मलाई यहाँ
अब
आर्सितलाई यो देऊ त, आर्सित आइज त ल।
आज
ल अब जङ्गलमा खान लागेको चाहिँ यस्तै चढाउनु पर्छ।
तँलाई दाजुले मैले यसमा थोरै राख्छु।
अब के भने मासु चढाउन सकिएन होइन, चिउरा चाहिँ चढाऊँ है ल।
यहीँ त्यो चिउरा हाल्नु त, यहाँ चिउरा हाल्नु।
अनि सुप ट्याक्क चढाउने
अचम्मको नास्ता गर्छ यार, 1 2 3 5 2 भयो त।
ल।
आर्सी दाइ
आमा ल पास ल भोक लागेको छ, अब स्याट हान्नु पऱ्यो होइन,
ल बस।
चिउरा खाने त
अवस्था जस्तो भए पनि।
होइन। यो लेप्टीले गुरुङ यार्सागुम्बा खान लाग्छ क्या, आजले झिमे हान्न लाग्छ।
कसले गर्दा कसको छ त?
3-5 भयो,
ल अब नास्ता सुमन थापाले कुकर कोरात कोरात पार्दैछन्।
4-5 भयो।
फर्स्ट सेट कसले हान्यो? फर्स्ट सेट कसले हान्यो?
खासै केही असर नगरे जस्तो लाग्यो यार यात्रा घुम्दा।
गुरुङ र एन्टी खेल्यो कि गुरुङ र खेम एन्टी
खानु न
होइन कि फर्स्ट सेट कसले हान्यो भने?
सुजन र
हाम्रो केटाले
ए यहाँ टक्क उता डाँडा भन्ने ठाउँमा हाम्रो गाउँको केटाहरू चाहिँ बल खेल्न गएका छन् अनि फाइनल गेम खेल्दै रहेछन्। अनि फाइनल गेममा
ल छोड, तिनीहरूलाई खानु हुन्छ
अनि फर्स्ट सेट जितेर अनि अहिले चाहिँ भिड्दैछन्।
मलाई पर्ने मलाई खान्न कि
भयो भयो भयो, खाऊ कि तिमीले खाऊ, तिमीले त्यो कुकरमै खाऊ। भयो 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 भयो।
चिउरा थपी थपी खायो।
चिउरा हाल्नु खाएको त
मासु छैन भ्याइयो, चिउरा चाहिँ थपी थपी खाम है।
के अरे
हल्का चम्चा यहाँ
हातले खाने
त हरिपै हान्यो क्या कालुले क्या।
कसले
शिशिर
सब बाटो रहेछ एक गेमको।
सागर निर्बे
ए ए हजुरलाई पहिला
बिना हाल्नु त एउटै घरको परिवार।
एउटै घरको त
मिठो छ, ज्यान दुखिया छ, ढाड पनि लास्टै दुखेछ यार मेरो त अहिले त यार।
अगाडि के भन्दा जितेको त या उफ्रेको क्या त्यो कुलदीप
ढकन नलगाइ नि हुन्छ
फेरि कुलदीपले फेरि होइन फेरि उसलाई के अरे छोरालाई लिटर निकालेर घर खेल्न हिँड्न मन लाग्ने।
ल है त साथीहरू, ठ्याक्क अहिले चाहिँ नास्ता खाएर भ्याइयो।
चैते दसैँ भन्दा
अब यसलाई फोहोरहरूलाई व्यवस्थापन गरेर अब चाहिँ फेरि एउटा ट्र्याक्टर बाँकी छ, यसलाई लोड गर्ने। भाइ के हो त अनि ठाडै लोकल हान्दिनँ।
अलि लाग्यो कन्टेन्ट हो नि यो नि।
यहीँबाट हाल्दै जाऊँ त ल, यहीँबाट खाएको बेला उठाइन्छ आइज।
ल अब
तल हाल्दै हाल्छ
यो फेरि के ल्याउने हो र?
फेरि ढुङ्गा सुरु है त।
निकै एक दुई
ल साथीहरू, हामी चाहिँ अहिले चाहिँ 6 बज्न आँट्यो। ल अब आजलाई चाहिँ अब माथिपट्टि अब दुई टाली छ, एउटा ट्र्याक्टर आएर बसेको छ, यो पनि फेरि फर्केर आउँछ। ल यहाँबाट भ्याइयो,
ए बोरा हालिदिएको
त्यसो हुँदै गर्दा हालिदिएँ, माथि गएर फेरि ढुङ्गा लोड गर्ने। ल हेर्नुहोस् आमा मजा आएको छ। यता भाइहरू पनि कति आनन्द, कति राम्रो देखियो, सेतै सेतै कालो मान्छे, ऊ
धेरै होइन दाइ, 12 किलो
बहुत राम्रो।
न्युटन भाइ जस्तै हेऱ्यो देखिया, पुरै सेतै सेतै देखिया भाइ पनि।
आफू जस्तै देखेँ म मोटाएको मोटै भयो।
यता सुमन थापा हो, गङ्गे थापा पनि सेतै आएछ। ठिक छ, यत्तिको त हुनु पऱ्यो होइन। ल
हाम्रो केटाहरूले ट्रफी ल्याएको भर्खर फर्स्ट हुने छैन 5000को सो म्याच।
हो
अरे 5000को सोमेश फेरि कहाँ कहाँ
ल है त साथीहरू, आजको हाम्रो यो ढुङ्गा लोड गर्ने कार्यक्रम भ्याइयो।
के हेर उता गएको केटाहरूले आज पार्टी खाने होला। होइन मासला अब हामी यदि यस्तो श्रमदान गर्न आएर यस्तो
ल त अहिले कति बज्यो? 6 बज्यो। अहिले साँझको 6 बज्यो। अब 6 बजीसम्म काम भयो। अझै ज्यान बहुत दुखिया छ। यता न्युटन भाइ कस्तो फिल भइरहेको सुमन थापा यार, भनिदिनु नि त।
दिमाग खराब भयो।
किसान विदेश जाँदाखेरि त्यहीभन्दा बढी दुःख हुन्छ अरे त्यहाँ।
खै बुट्टा फल्छ भन्थ्यो कि
सुन्नुभयो, बुट्टा फल्छ, त्यही भएर विदेश जाँदैछ नि। अब आजको एक हप्तामा फ्लाइट छ साथीको। हामी त्यही आफ्नो गाउँ आफै बनाऊ भन्ने, हामी त गाउँ नछोड्ने देश नछोड्ने भनेको हो कि होइन। त्यसो भएको कारणले ल आजको ढुङ्गा फाल्ने कार्यक्रम
ओ यसो दुरालाई लिएर आऊ।
बन्द भ्याइयो होइन। अनि जे होस् अन्तिम समय साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि टक्क लाएर अन्तिमसम्म हेरेकोमा सबैलाई धेरै धेरै धन्यवाद। फेरि अब त्यो एक दिन फेरि यता बालुवा छ होइन, पर्सि आउँछु भनेको छन् ट्र्याक्टरले। अनि बालुवा फालेपछि फेरि अनि ग्राउन्ड बनाउने काम हुन्छ। आज चाहिँ कति टाली फालियो? 14 टाली होइन, माथिबाट एक फाल्छ क्या बेक्कीले। गर्दा 14 टाली ढुङ्गा 10 बजीदेखि फालेको अहिलेसम्म। त्यसो हुँदाखेरि अब आजको लागि भ्लग यहीँ बन्द गर्छौँ।
14 टाली ढुङ्गाले 14 टाली खाने हो भने ढुङ्गा टाढा डाँडा पुग्छ कि
अब अनि त्यसो हुँदै गर्दाखेरि अर्कोचोटि फेरि भेटौँला।
मैले गइरहेको त माटो हाल्ने
धेरै धेरै माया दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद।
त्यही हो के।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनुहोस् अनि लाइक सेयर गरिदिनुहोस् है।
त्यो सुरुमा हेर्दा खतरा सोलिङ खतरा पिसिसी, त्यसपछि भित्रबाट दुई नम्बरी कार्यक्रम सुरु गर्ने, नत्र त कहाँ हुन्छ यार।
ल साथी फेरि भेटौँला, बाई बाई साथीहरू। सो
के रे तिरे? त्यो के जक्कै नलाइकन सिधै भुइँदेखि लाने हो न र।
ल यो भाइ पनि अपाङ्ग भए पनि हेरेर भए पनि साथ दिन आएको छ।
सामान बोक
सबको हालत खराब छ आमा होइन भन्छ, कस्तो फिल भएछ त?
डान्स कम्पिटिसन छ अरे भारी।
फिल चाहिँ एकदम भइरहेछ।
तपाईँले ढाक्नुहोस् भयो, गाली गर्नु क्या।
श्रमदान गर्ने हो नि त, केही होइन।
ल अब आजको लागि
अहिले दौरै त्यसैको छ गाली।
निकै हाल्छु नि
भ्लग यहीँ अन्त्य गर्छु, फेरि भेटौँला साथीहरू।
पुरा उसाला चाहिँ भोटकेमा भन्दा माटो किन
सबैमा शुभ दिन, फेरि भेटौँला है त।